दक्षिण एसियाको राजनीतिमा एउटा मुद्दा निकै चर्चामा छ। अस्ति भर्खरै नेपाल आए इन्डियाको विदेश मन्त्री, उनी गए र योभन्दा ठुलो चर्चा र मलाई लाग्छ त्यो विश्वव्यापी चर्चाको विषय बनेको छ अहिले। मालदिप्सका राष्ट्रपति जो नयाँ राष्ट्रपति बने मोइजू, उनी चाहिँ इन्डिया पहिलो भ्रमण गर्ने परम्परा तोडिकन चीनको भ्रमणमा गएका छन् र यसले इन्डियन बौलाएको छ र विश्वभरिको अखबारहरूमा यसले प्राथमिकता पाएको छ। योभन्दा अगाडि उनको मोइजूको भ्रमणभन्दा अगाडि त्यहाँ केही घटनाहरू घटे, चुनाव भयो। चुनावमा जो राष्ट्रपति निर्वाचित भए उनको एउटै नारा थियो, एकसूत्री नारा, इन्डिया आउट। इन्डियाको जुन अत्याचार छ मालदिप्सभित्र, यसलाई चाहिँ पुरै यहाँबाट मैले निकाल्छु र इन्डिया मुक्त गर्छु भन्ने उनले नारा दिएका थिए र उनले चुनाव जितेपछि त्यो उनले गरे पनि हैन। जस्तो मालदिप्समा इन्डियन सेना थियो, निकाल्ने आदेश दिए हैन, इन्डिया लाचार भयो। त्यसपछि इन्डियाले एउटा महत्त्वपूर्ण एउटा सामरिक खालको भनौँ, मैले भन्छु त्यो मालदिप्सको स्रोत साधन र प्राकृतिक चाहिँ तपाईँको चिजलाई गुप्तचरी गर्ने एउटा सम्झौता गरेको थियो, हाइड्रोग्राफी सँग सम्बन्धित सम्झौता, त्यसलाई पनि मोइजूले चाहिँ तपाईँको रद्द गरे र उनी इन्डियाभन्दा पहिले चीनको भ्रमणमा गए। अहिले गइसकेपछि इन्डियन मिडिया बौलाएको छ र इन्डियन मिडिया बौलाएको छ र इन्डियन मिडिया होइन, इन्डियन कति निच र कति दरिद्र छ भन्छ भने अनि त्यही मालदिप्ससँग रिसिबी साध्न मोदीले के गर्यो, प्रधानमन्त्री जस्तो व्यक्तिले के गर्यो भन्छ भने मालदिप्समा जस्तो भ्रमण गर्ने टुरिस्टहरू इन्डियाबाट जाने तिनलाई नजानुको निम्ति यिनले सर्कुलेसन गरे, निर्देशन दिए, सारा गरे, भएका भ्रमण चाहिँ रद्द गर्न लगाए। त्यति मात्रै गरेनन्, नरेन्द्र मोदी लक्षद्वीपमा गएर, जो लक्षद्वीप भन्ने इन्डियाको पूर्वी पश्चिमी भाग होइन, इन्डियाबाट छुट्टिएको होइन, सानसाना सानसाना टापुहरूको छ, धेरै जनसङ्ख्या छैन, लाख जनसङ्ख्या पनि छैन त्यहाँ। त्यहाँ गएर समुद्रमा डुबुल्की लगाएर चाहिँ तपाईँको विज्ञापन गरे, टुरिज्मको विज्ञापन गरे, पर्यटनको। अब उनी समुद्रमा गएर डुबुल्की लगाएको चाहिँ फोटो आयो। मोदीले भन्न खोजेको के हुन्छ भने मालदिप्सको सट्टा लक्षद्वीपमा आऊ। प्रधानमन्त्री त्यति तल झऱ्यो होइन, माने एउटा राजनीतिक प्रतिशोधको नाममा आफ्नो देशको प्रवर्धन गर्नु त त्यो छुट्टै कुरा हो, मैले त्यो भन्न खोजेको होइन, त्यो प्रवर्धन पहिले पनि गर्नु पर्थ्यो होइन। अहिले मालदिप्ससँग चाहिँ चिसोपन बढेपछि मालदिप्ससम्म नजाऊ भनेर चाहिँ सन्देश दिन चाहिँ लक्षद्वीपमा गएर समुद्रमा होइन अब उनी चाहिँ डुबुल्की लगाएको एउटा तस्बिर बाहिर आएपछि मालदिप्समा त्यसको मजाक उठाइयो, मजाक उडाए। अब त्यही नाममा चाहिँ मजाक उडाएको नाममा चाहिँ केही मन्त्रीहरूलाई बर्खास्त गरेका समाचार आए आदि इत्यादि, त्यतातिर नजाउँ। अनि त्यसपछि अब उनको इन्डियनहरूको एउटा चरित्र के छ भन्छ भने उनको अत्याचारको, उनको गुन्डागर्दीको, उनको साम्राज्यवादी चरित्रको कसैले विरोध गर्यो भने त्यसलाई चाइनिज उनको बनी बनाउँछ, एउटा आरोप लगाउने एउटा चाहिँ बनी बनाउ चाहिँ तरिका छ, त्यो चाइनिज एजेन्ट अथवा चीन नजिक चीनको मान्छे आदि इत्यादि। उनले त्यही भने, मोइजू चीनको मान्छे भए हुनाले होइन इन्डियाको विरुद्धमा उभियो। र उनको अर्को कथा के छ भन्छ भने चिनिया ऋणको पास हो होइन, उनले अहिले त्यो ठुलो प्रचार गरे। अब चिनियाले अहिलेसम्म इन्डियाले बचाउँदै आएको थियो, चिनियाले चाहिँ ऋणको पासोमा अब हाल्छ होइन, अब मालदिप्सलाई सिद्ध्याइन्छ, सबै किन्छ, सबै टापु चाहिँ किन्छ आदि इत्यादि। साह्रै क्षुद्रता देखाए उनीहरूले, साह्रै क्षुद्रता देखाए। अब उनलाई के चिज पचेन भन्छ भने उनको देशमा जानुभन्दा पहिले चीन गएको हुनुलाई इन्डियालाई पचेन, इन्डियाको दिमाग त्यहाँ चाहिँ असन्तुलित भयो। जस्तो यहाँका यिनी गधाहरू, इन्डियन गधाहरूको देख्छौँ नि हामी, यहाँ चाहिँ कोही प्रधानमन्त्री भयो भने यिनको त्यसको आफ्नो बाउको कोलो खान पहिले त्यहीँ जानुपर्छ होइन, यिनको नियम हो त्यो, यो होइन, यो कलो खानेहरूको नियम। उनले सानो देश, बिचारो सानो देश मालदिप्स, उनले त्यही गराएको थिए होइन, अरू देश त यिनका पन्जाबाट बाहिर निस्केको छ, उनले त्यही गराएको थिए। अहिले चाहिँ तपाईँको मालदिप्सको राष्ट्रपति स्वाभिमानी राष्ट्रपतिले जित्यो, उसले चाहिँ इन्डियन गुलाम उसको आदेश मान्ने इन्कार गरेन, ऊ इन्डियन गुलाम पनि थिएन, चीन गयो। अब यसैलाई लिएर चीन विरुद्ध मालदिप्सलाई जोडेर अथवा मालदिप्सले इन्डियाको गुन्डागर्दीको विरुद्धमा जुन अडान राख्यो त्यसलाई लिएर जो चाहिँ तपाईँको भ्रम सिर्जना गर्न खोजे नि इन्डियन मिडियाहरूले चीनसँग जोडेर, त्यसलाई लिएर ग्लोबल टाइम्सले 8 जनवरी एउटा शीर्षकमा समाचार दियो, साह्रै रोचक छ, त्यो साह्रै रोचक छ।
त्यसले भन्छ India should give up any residual dream of British Indian Empire and respect countries like Maldives. British कालीन जो साम्राज्यवादी चाहिँ तपाईँको सपना हो, जुन चरित्र हो, त्यसलाई छोडेर इन्डियाले मालदिप्स जस्ता छिमेकीहरूको सम्मान गर्न सिकोस्, ग्लोबल टाइम्सले लेख्यो। र अहिले मोइजू उहाँ गए, लगभग चाहिँ 22वटा सम्झौता चीनसँग सबै क्षेत्रमा 22वटा सम्झौताहरू गरेको हैन बाहिर मिडियामा आएको छ र त्यो इन्डियनहरूलाई पचाइ नसक्नुको विषय भएको छ हैन। र यिनी कस्ता मान्छे हुन्, इन्डियन कस्ता हुनुहुन्छ भने जस्तो मालदिप्सको प्रति जुन चाहिँ जस्तो कुनै देशको राष्ट्रपति आयो, उसले त आफ्नो देशलाई कसरी चलाउनु उसको आफ्नो नीति हुन्छ, त्यो इन्डियन नीतिबाट उसले निर्णय गरेको कुरो त आउँदैन हैन। अब त्यो यिनलाई नपस्ने, किन पहिलो कुरो त यिनी पहिलो कुरो त कसैका गुलाम हुन् हैन, कसैको गधागिरी गरिरहेका छन् ठुला शक्ति राष्ट्रहरूको, र जो गुलाम हुन्छ त्यसले आफूभन्दा कमजोरलाई पनि मान्छे ठान्दैन, त्यसले गुलामकी व्यवहार गर्छ। इन्डियन समस्या त्यो हो हैन, पश्चिमाहरूको गुलाम, अनि त्यो जो मानसिकता बनेको छ त्यो मानसिकताको कारणले आफूभन्दा कमजोर चाहिँ त्यसका गुलाम, मेरो गुलामी गर्नुपर्छ भन्ने मान्यता उसले दक्षिण एसियामा सबैका विषयमा त्यही व्यवहार गर्दै आएछ हैन। जस्तो पाकिस्तान त फुट्दैदेखिको शत्रु पाकिस्तानसँग सकेन, बाँकी कुनै देशलाई बाँकी राखेन। स्थिति यस्तो भयो कि बङ्गलादेशलाई नेपालमा जे गर्छ नि अहिले यस्तै गर्दा गर्दा बङ्गलादेशले एउटा गाउँको विवादमा बङ्गलादेशी चाहिँ गाउँ चाहिँ इन्डियन सेनाले कब्जा गरेर बसेपछि वार्ता मान्दै नमान्ने, हेप्ने, टेर्दै नटेर्ने गरेपछि बङ्गालीहरूले गोली चलाइदिएर इन्डियन सेना ढालेपछि त्यो दिनपछि बङ्गलादेशको सिमाना विवाद टुङ्ग्यो। इन्डियालाई त्यो नगरिकन चाहिँ तपाईँको इन्डियाले राम्रो व्यवहार देखाउन जान्दैन, किन गोरु भन्छ नि, के अरे चाहिँ गोरुलाई नचुटिकन होइन काम गर्दैन, अथवा चाहिँ के अरे चाहिँ पशुलाई लाठी नलगाइकन त्यसले काम गर्दैन भन्ने एउटा उखान छ नि। इन्डियनहरूको स्थिति त्यही हो। जस्तो यिनले हामी नेपाल देख्छौँ नि, अहिले मालदिप्सको कुरा गर्दाखेरि जमिन अतिक्रमण यो हामीले सधैँभरि सुन्दै आयो। हवाई रुट नदिने, लुम्बिनी एयरपोर्ट चाहिँ चिनले बनायो, त्यसैले लुम्बिनी एयरपोर्टमा उत्रिने जहाजहरूलाई हवाई रुट नदिने, यो निच इन्डियनको मानसिकताको मैले कुरा गर्दैछु। अनि चाहिँ नेपालमा चाहिँ चिनिया ठेकेदारले ठेकेदारी गरेको बनाएको कुनै विद्युत प्रोजेक्टबाट उत्पादन भएको बिजुली नकिन्ने, किन त्यो चिनिया ठेकेदारले बनाएको हो, त्यहाँ चिन गनाउँछ। अहिले पनि नेपालमा त्यही गरिरहेछ हैन। त्यसपछि नाकाबन्दी हैन, उनले भनेको कुरो नमान्ने नाकाबन्दी। जस्तो 72 सालको नाकाबन्दी के हुन्छ भने इन्डियन संविधान जारी गर्नको निम्ति इन्डियनले जे जे बुँदा लेखेर दिएका थिए, 4-5 बुँदा, त्यो सबै चाहिँ तपाईँको हाल्नुपर्छ, नत्र चाहिँ नाकाबन्दी। अरू केही कारण थिएन। संविधान ठ्याक्कै उनले जे खाका बनाएको थिए त्यो खाका हुबहु राखेर संविधान जारी नभएको झोक चाहिँ तपाईँको देखाउने नाकाबन्दी अथवा त्यो दबाब दिनुको निम्ति नाकाबन्दी। अब अहिले तपाईँले देख्नुभयो यो जयशङ्कर आएको बेला चिनिया कम्युनिस्ट पार्टीका एउटा नेता आएका थिए। म आएको बेला चिनिया कम्युनिस्ट पार्टीको नेता किन बोलायो भने यहाँ सबैलाई हकार्यो उसले हैन। अब त्यस्तो मान्छे चाहिँ राजनेता हुन्छ कि त्यो चाहिँ तपाईँको गुन्डा हुन्छ कि ट्यापे हुन्छ कि हैन। यो हो इन्डियन चरित्र। इन्डियन चरित्र यही देखा थियो मालदिप्समा। मोइजू स्वाभिमानी थिए, लात हानेर चाहिँ तपाईँको हुत्याइदिए बाहिर। र इन्डियनहरूको दिमागले काम गरिरहेको छैन अहिले। र उनले भन्ने के हो, नसकेपछि हुन्छ भने चिनसँग जोड्ने हो हैन। यो प्रो चाइनिज हो, चिनिया हो, चिनले उकासेको, चिनले प्रयोग गरेको हो। यो अब मालदिप्सलाई चिनले चाहिँ ऋणको पासोमा हालिदिन्छ, मालदिप्समा खाइदिन्छ, सबै टापु किनिदिन्छ। इन्डियन मिडियाले गरेको प्रचार त्यो अहिले। र यसै गरी यसको यो निज चरित्र जस्तो अहिले भुटान पनि उसको पन्जाबाट निस्किने अवस्थामा छ। अति भएपछि मान्छेले विद्रोह गर्छ, कसैको मौन विद्रोह हुन्छ हैन, जस्तो मोइजूको खुला विद्रोह भयो हैन, उनले हाकाहाकी गरे। अब भुटानी राजाको मौन विद्रोह हुनसक्छ, त्यस्ता लक्षणहरू आएका छन्। किन यिनको अत्याचार र यिनको चाहिँ यो त पाशविक व्यवहार हैन, पशुको जस्तो तपाईँको व्यवहार कति दिन सहने, कति दिन बस्ने हैन। जस्तो भुटानमा समस्या के आइसकेको छ भन्छ भने इन्डियाको विदेश मामिला र रक्षा मामिला इन्डियाले हेर्छ, भुटानको सम्झौता गराएर उसले हेर्छ। तर इन्डियालाई जानकारी नदिकन भुटानले चीनसँग सीमा वार्ता गरिरहेको छ, सीमा सम्झौताको निम्ति वार्ता गरिरहेको छ र कूटनीतिक सम्बन्ध स्थापना गर्ने। जस्तो भुटानलाई कूटनीतिक सम्बन्ध स्थापना गर्न इन्डियाले दिइरहेको छैन भुटानलाई चीनसँग, हैन। अनि एउटा स्वतन्त्र देशप्रतिको व्यवहार, कसैसँग कूटनीतिक सम्बन्ध राख्ने नराख्ने त्यो फैसला इन्डियनले गर्ने रे, अर्का देशको। इन्डियन यति निच हो, यति निच छ इन्डियन भनेको। अनि चाहिँ भुटानले वार्ता गरिरहेको चाहिँ गएको सेप्टेम्बरमा 2023 को सेप्टेम्बर अक्टोबरमा एउटा MOU गर्यो भुटानले, हैन। एउटा चाहिँ तपाईँको समझदारीमा चाहिँ हस्ताक्षर भयो। त्यो सीमा वार्ता र अरू विभिन्न वार्तालाई जारी राख्ने एउटा चाहिँ तपाईँको एग्रिमेन्ट भयो। यसलाई इन्डियनहरूले ठुलो विषय बनाए, ठुलो विषय, हैन। यो सारा इन्डिया विरुद्ध चीनको षड्यन्त्र हो, हैन, भुटानलाई प्रयोग गर्न खोजिरहेको छ। भुटानले चीनसँग सीमा, आफ्नो विवादास्पद सीमाको बारेमा वार्ता गर्नु इन्डिया विरुद्ध षड्यन्त्र हो, हैन। अथवा चीनसँग कूटनीतिक सम्बन्ध तपाईँको राख्ने कुरा गर्नु इन्डिया विरुद्ध षड्यन्त्र हो। इन्डियन यति निच छ। यही निचताको जवाब खाएको हो मालदिप्समा, अहिले लात्ती खाएको मालदिप्समा, हैन, हामीले जो भोगिरहेका छौँ। अनि भुटान कस्तो छ भन्छ भने अहिले केही मिडियाहरूको हेर्ने हो भने अस्ति भर्खरै पनि भुटानको वार्ता भइरहेको थियो एक महिना अगाडि, एक दुई महिना अगाडि। इन्डियन मिडियाको कुरो मान्ने हो भने है, हुन त मलाई त्यहाँसम्म चाहिँ कुरो टुङ्गिसके जस्तो मलाई लाग्दैन, मेरो अनुमानमा हुनसक्छ, भित्रभित्र भएको पनि हुनसक्छ, त्यो भन्न सकिँदैन। भुटानको उत्तरी भूभागसँग जोडिएका दुईटा ठुला इलाका चीनका तिब्बतसँग जोडिएका, त्यो भुटानलाई दिने प्रस्ताव चीनले राखेको छ। र भुटानको जो दोकलाम छ, जहाँ 2017मा दगल फसल भएको थियो दुई देशका सेना बिचमा, र जो चाहिँ इन्डियाको चिकन नेक भन्छ नि, पश्चिम सिलगढीबाट पश्चिम बङ्गाल हुँदै चाहिँ तिब्बत जोडिने, सिक्किम टच हुँदै तिब्बत जोडिने त्यो साँगुरो घाँटी छ एउटा कुखुराको जस्तो, त्यसको नजिकै दोकलाम चीनले लिन खोजिरहेको छ, वार्ता भइरहेको छ भन्ने चाहिँ इन्डियनको आरोप छ। र त्यो दोकलाममा सम्झौता गर्यो, जस्तो दोकलाममा जति क्षेत्रफल छ जुन चीनले मागिरहेको छ भन्ने इन्डियन कुरा छ, त्यसको 2 गुणा 2.5 गुणा ठुलो भूभाग चीनले भुटानलाई दिन खोजिरहेको छ र अरू पनि होलान्। अब त्यो दोकलाममा पस्यो भने इन्डियालाई सिधै दिन्छ भन्ने इन्डियनहरूको चाहिँ आफ्नो कुतर्क छ। कुतर्क के छ भन्छ भने दोकलाममा आयो भने चीन त्यो चिकन नेक बन्द गरिदियो भने इन्डियाका पूर्वतिरका जो 7वटा राज्य छन् यिनी चाहिँ इन्डियाबाट छुट्टिन्छन्, इन्डियासँग जोड्ने अर्को बाटो होइन, त्यही चिकन नेकले जोडेको छ, होइन। जस्तो अरुणाचल भयो, मेघालय भयो, मिजोरम भयो, अब नागाल्यान्ड भयो आदि इत्यादि जति पनि पूर्वतिर राज्यहरू छन् यिनी सबै इन्डियाबाट कट्छन्, टुक्रिन्छन्। किन भन्छ भने त्यही चिकन नेकले जोडेको छ र चीनले यो षड्यन्त्र गरिरहेको छ भन्ने चाहिँ उनको आरोप छ। अर्को यो सम्झौताभित्र काहीँ न काहीँ भएको मलाई अब काहीँ न काहीँ अलिकति भइसकेको हो कि धेरै प्रगति भन्ने, किन भुटान पनि यिनको अत्याचारबाट मुक्त हुन खोजिरहेछ, होइन, मुक्तै हुन खोजिरहेछ भुटान पनि, अति गरे इन्डियनहरूले। अब त्यो चाहिँ काहीँ न काहीँ भइसकेको हो कि भन्ने कुरो अलिकति अनुमान कहाँ गर्न सकिने ठाउँ छ भन्छ भने जस्तो भुटानी भनिएको सीमा, भुटानको भनिएको सीमा, जस्तो इन्डियनहरूले हिजोको नक्सा गुगल सबै देखाएर त्यो भुटानी भूभाग हो भन्छन्, इन्डियन दाबी हो यो। त्यसमा चाहिँ चिनियाले थुप्रै ठाउँमा चाहिँ विशाल बस्तीहरू बसाएको छ, होइन, नयाँ बस्तीहरू। झन्डै हेर्दाखेरि अब अनकन्टार गाउँ हुन्, पहाडी ठाउँहरू हुन्, तर बस्तीहरूको फर्मेसन बनावट हेर्दाखेरि एउटा ठुलो सहर जस्तो देखिने, होइन, एउटा गुजुप सहरी स्टाइलमा चाहिँ बसाएका बस्तीहरू बढ्दै गएको छ। मैले अस्ति भर्खरै पनि एउटा इन्डियन मिडियाले देखाउँदै थियो, 2 वर्ष अगाडि फाटोफुटो 2-4वटा घर अथवा चाहिँ सामान्य जमिन मात्रै भएको ठाउँमा अहिले 150वटा घर, व्यवस्थित घरहरू बनाइसकेको दुईटा नक्सा चाहिँ तुलना गरेर त्यहाँ देखाइरहेको थियो। त्यो भुटानको जमिन हो भन्छ इन्डियाले। भुटान बोल्दैन, होइन, उसले मात्रै के भन्छ भन्दाखेरि हाम्रो सार्वभौम सत्ता र हाम्रो भौगोलिक चाहिँ तपाईँको उसभित्र हामी सचेत छौँ, भुटानले यति भन्छ, हामी सचेत छौँ। र उसले के भन्छ भन्छ भने कसैले हाम्रो जमिन अतिक्रमण गरेको छैन, त्यसले चिनले गरेको छ भने भन्दैन, अतिक्रमण गरेको छैन भन्छ भुटानले। भुटानको त्यो कुरा सुन्ने हो भने दुईटा अर्थ लाग्छ, या त इन्डियनहरूले बकवास मात्रै गरिरहेका छन्, भुटानको भूभागभित्र चिनले बस्ती बसाएको छ भने इन्डियनहरूले भुटानलाई उचाल्ने र चिनसँग टाढा बनाउने खेल मात्रै, षड्यन्त्र मात्रै गरिरहेछन् एउटा, या चाहिँ इन्डियन अत्याचारबाट आजित भएर भुटानले भित्रभित्र त्यस्ता खालका सम्झौताहरू गरेर बस्ती बसाउन दिइरहेछ, होइन, कहीँ लेनदेन गर्ने सहमति गरेर त्यसको सट्टा अर्को कुनै ठाउँमा जमिन लिने लेनदेनमा सहमति गरेर भित्र या कुनै समझदारी बनाएको छ र चाहिँ तपाईँको चीनले बस्ती बसाइरहेको छ। दुईटा मध्ये कुनै एक हो। तर दुईटै अर्थमा पनि के बुझिन्छ भन्छ भने भुटान इन्डियाको पन्जाबाट निस्कने मानसिकतामा अगाडि बढिरहेको छ प्रश्न रूपमा देखिन्छ। अनि यही सन्दर्भमा ग्लोबल टाइम्सको मैले 8 जनवरीको एउटा समाचार भने, इन्डियनहरूले जो ब्रिटिस धङधङ्गी हो नि, साम्राज्यवादी धङधङ्गी, त्यो छोडेर मालदिप्स जस्ता देशहरूसँग व्यवहार गर्न सिक्नुपर्छ भन्यो। एकदमै ठिक कुरो भनेको। यसलाई उसले के भन्यो भन्छ भने डिस्टोर्टेड मेन्टालिटी, विकृत मानसिकता भन्यो, होइन। मालदिप्सका विरुद्ध इन्डिया जे गरिरहेको छ जे पनि त्यो एउटा विकृत कुरूप मानसिकता हो भन्ने चाहिँ तपाईँको ग्लोबल टाइम्सले लेख्यो। अनि 9 जनवरीका दिन भोलिपल्ट आएको अर्को समाचार, why India misreads Maldivian leaders China visit, होइन। एउटा लेख छ, भिक्टर गाओ भन्नेको एउटा लेख छ। 5 दिने भ्रमण हो मोइज्यूको, मालदिप्सका राष्ट्रपतिको, 22वटा सम्झौता भए र त्यसमा चीनको समाचार पत्रले के भन्छ भने इन्डियाले चीन र मालदिप्सका बीचको सम्बन्धलाई किन गलत मूल्याङ्कन गरिरहेको छ, होइन, अब किन मिसरिड गरिरहेको छ। अब यो मिसरिड भन्ने शब्दको दुईटा अर्थ लगाउन सकिन्छ। एउटा त सम्बन्ध वास्तवमा जे हो त्यसलाई गलत ढङ्गले बङ्ग्याइरहेको छ भन्ने अर्थ हो मिसरिडको। अर्को यसको चाहिँ गहिरो अर्थ के हुन्छ भन्छ भने किन हल्का रूपमा लिइरहेको छ भन्ने पनि राख्छ, त्यो पनि चाहिँ गलत मूल्याङ्कन हो। अथवा चाहिँ मालदिप्स र चीनको जो गहिरो सम्बन्ध छ नि त्यसलाई इन्डियाले बुझिरहेको छैन र यसलाई गलत अर्थमा लिइरहेको छ र यसको नतिजा, यो अपव्याख्याको नतिजा इन्डियालाई चाहिँ तपाईँको महँगो हुनसक्छ भोलि भन्ने खालको सन्देश पनि हुन्छ। तर चीनले चाहिँ उसलाई एउटा चुनौती सन्देश जे भनौँ त्यो मिडियाबाट धेरै दिएको छ। अहिले इन्डियाले जे व्यवहार गरिरहेको छ। अब योभन्दा अगाडि पनि यस्ता कुराहरू आएका हुन्। जस्तो 2023 को जनवरीमा, झन्डै एक वर्ष अगाडि ग्लोबल टाइम्सले लेखेको थियो, India should not be envious about cooperation between China Nepal. नेपालको विषयमा थियो, होइन। चाइना र नेपालको सम्बन्धको विषयमा इन्डिया जो बकवास गर्छ नि इन्डिया, यिनी गोदी मिडिया, धोती मिडिया, अब मोदीका मिडिया भनौँ नि, अब यसको विषयमा उही बेला छापेको थियो र सीमा विवादको विषयमा पनि चीनले भनेको थियो, होइन। नेपालका विरुद्ध सायद यो कालापानी क्षेत्रकै कुनै कुरा अथवा पोरो हो, नेपालको सार्वभौमिकताका विरुद्धमा इन्डियनको जो हरकत छ त्यसका विरुद्धमा एउटा राम्रै समाचार ग्लोबल टाइम्सले दिएको थियो। र अस्ति भर्खरै सेप्टेम्बरमा पनि, यो गएको सेप्टेम्बरमा ठुलो हल्लीखल्ली भयो, चिनिया राजदूत बोले इन्डिया जस्तो छिमेकी होइन को हवाला दिएर, जसले चाहिँ 10 अरबमा बिजुली किन्छ, म बिजुली किनिदिन्छु भन्ने नाममा 10 अरबमा बिजुली किन्छ र त्यही बिजुली 19 अरबमा बेच्छ, यस्तो छिमेकी पालेर बस्नु परेको छ नेपाल, होइन। चिनिया राजदूत पनि बोले। अब नेपालको विषयमा पनि चिनियाहरू यो ढङ्गले इन्डियन व्यवहारको विषयमा उनीहरू बोलिरहेका छन्, भुटानको बारेमा पनि बोलिरहेका छन्। र अहिले त मालदिप्समा सारी भन्दा मैले भने नि मोदी नाङ्गै भएर चाहिँ तपाईँको मालदिप्सको विरुद्धमा विज्ञापन गर्न चाहिँ लक्षद्वीप जान्छ, समुद्रमा डुकुलिक मार्छ, उनीहरू त्यो हदसम्म आइसके। उनीहरू जति चाहिँ बर्बर जङ्गली चरित्र देखाउँछन् त्यति सिद्धिँदैछन्, जति जङ्गली चरित्र देखाउँछ इन्डियन त्यति सिद्धिँदैछन्। अनि जस्तो यो गएको सेप्टेम्बरमा पनि चिनिया राजदूतको चाहिँ बोली विश्वभरि निकै चर्चामा आयो, होइन। इन्डियनहरूले त गर्ने नै भए, होइन। इकोनोमिक टाइम्सले त्यही बेला लेखेको थियो सेप्टेम्बर 6मा, China's ambassador slams India's Nepal policy, calls it is less than ideal. माने इन्डियाको व्यवहारलाई लिएर चीनले चिनिया राजदूतले, होइन, जो मैले भने बिजुली किन्ने र बेच्ने ठ्याक्कै चाहिँ डबल मात्रा, होइन, बिजुली किन्ने भने नाटक देखाउने लुट्ने, दलाल प्रयोग गरेर लुट्ने, अनि त्यही बिजुली चाहिँ त्यसको डबल मूल्यमा चाहिँ हामीलाई बेच्ने, यही चिजलाई लिएर उनी बोलेका थिए। अनि मैले भुटानको भने भुटान र चीनबीच अब सहकार्य निरन्तर अगाडि बढाउने एउटा सम्झौता अक्टोबरमा भएको छ। गएको अक्टोबर 23 को, 23 र 24 दुई दिन वार्ता भएको थियो र त्योभन्दा अगाडि 2021 को अक्टोबरमा दुई देशले MOU गरेका छन्, होइन, एउटा सहमति गरेका छन्, हाम्रो वार्तालाई निरन्तर जारी राख्ने भन्ने चाहिँ गरेका छन्। यही प्रसङ्गमा त्यही बेला नोभेम्बरमै, होइन, यो के अरे अक्टोबर पछि कुरा नोभेम्बरमै न्युज विकले लेखेको थियो नोभेम्बर 1 मा, why India is worried about China Bhutan border. चीन र भुटानको सिमानाको बिचमा इन्डियाको टाउको किन दुख्छ, हैन? इन्डिया किन चाहिँ तपाईँको वरी हुन्छ, किन रिसाउँछ, हैन? यो न्युज विकले उही बेला लेखेको थियो। र हिन्दुस्तान टाइम्सले लेखेको इन्डियन 15 अक्टोबरमा India cautious as Bhutan China sign pact, जो मैले एमयु भने नि, हैन, त्यो एमयु भइसकेपछि इन्डिया एकदम सतर्क छ अरे, सावधान छ अरे, हैन। यो चाहिँ हिन्दुस्तान टाइम्स इन्डियन मिडियाले लेखे, बडो प्रतिष्ठित मिडियाले, सावधान छ। दुई देशका अरू देशका बिचमा एमयु हुन्छ, इन्डिया सावधान छ। यो हो इन्डियन चरित्र। त्यही भएर मैले भन्छु नि, तपाईँको मैले बारम्बार भन्छु, जस्तो अहिले पनि हाम्रो देशमा त्यही घटना घटेको छ। यहाँका हत्यारा अपराधी, त्यसको कलो, त्यसको नुन, हैन, त्यसको दिशा पिसाब खाएका यिनी चाहिँ जानवरहरूले जो अहिले भर्खरै 20 करोड इन्डियन दूतावासलाई मनपरी, हैन, बिना अनुमति बिना स्वीकृति खर्च गर्न दिने जो अहिले चाहिँ सम्झौता गरेका छन्, यसको एउटै जवाब हो। मैले भने बङ्गलादेशले इन्डियन ढालेर 8 जना इन्डियन सैनिक ढालेर मात्रै आफ्नो सीमा समस्या सुल्झायो, हैन। इन्डियन त्यस्तो हो। मोइजूले लातले हानेर चाहिँ हुत्याइदिएपछि मात्रै, हैन, मालदिप्स बल्ल आफ्नो बाटोमा जान खोज्यो। समाधान त्यो हो। मैले बारम्बार भन्छु, हमासले चाहिँ तपाईँको टाउको फोडिदिएपछि मात्रै बल्ल चाहिँ तपाईँको इजरायली र चाहिँ अमेरिकनका आँखा खुले, आफू दलदलमा फसिसकेपछि। र नेपालमा पनि यिनको उपचार त्यति हो, अरू केही पनि होइन। इन्डियन कहिले सुध्रेला, त्यो मान्छे बन्ला, अथवा चाहिँ त्यसले पालेका गधाहरू कुकुरहरू यिनीकै मान्छे बन्लान्, यो मूर्खहरूको कल्पना हो। यिनको उपचार पनि मार्नै हो, अरू केही पनि होइन। चाहे 20 करोडको कुरा होस्, चाहे जमिन अतिक्रमणको कुरा होस्, अब सिधै इन्डियन र उसले पालेका अपराधीहरूलाई ढाल्नु बाहेक समाधान कहीँ पनि छैन। हरेक नेपाली यो बाटोमा अब लाग्नुपर्छ, हामीले मालदिप्सबाट सिक्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो बुझाइ छ।